एनपिएलको भव्य सुरुवाती पनि भयो र एनपिएलको जत्रो आशा लगिएको थियो त्यस्तै खालको भइरहेको छ र त्यही खालको हाइप पनि पाइरहेको छ। र एनपिएलको सबै कुरा प्रशंसा मात्र कति गर्नु र एनपिएलमा धेरै कुराहरू त्रुटि पनि देखिएको छ। र एनपिएलको आज चाहिँ एकदमै म चाहिँ लाइभ नै गएर हेरेको थिएँ र यो
Is out. So fucking crazy, man. What the hell is going on, man? Biratnagar Bulls.
बारेमा भिडियो पनि बनाएको थिएँ र जुन भिडियो चाहिँ अपलोड गर्छु सोचिरहेको थिएँ र त्यो भन्नुभन्दा पहिला चाहिँ एनपिएलका एडभान्टेज एन्ड डिसएडभान्टेज जुन कति कुराहरू चाहिँ चेन्ज देखिए त त्यो ग्राउन्डमा भन्ने बारेमा चाहिँ तपाईँहरूलाई यो भिडियोमा बुझाउने प्रयास गर्नेछु। एकदमै सर्ट हुनेवाला छ यो भिडियो चाहिँ, जति सक्दो चाहिँ सर्ट बनाउने प्रयास गर्नेछु र त्यो भएर यो भिडियो पुरा हेरिदिनु होला। र एनपिएल भनेको नेपाल प्रिमियर लिग जुन चाहिँ आजबाट सुरुवात भयो अफिसियल्ली रूपमा र सबैभन्दा पहिला चाहिँ विराटनगर किङ्स भर्सेस हाम्रो जनकपुर बोल्ट्स भिडेका थिए र विराटनगर किङ्स एकदमै खतरा मानिएको थियो र जनकपुर बोल्ट्सलाई केही विराटनगर किङ्सको कम्पेयरमा चाहिँ कम मानिएको थियो। अभियसली हामी भन्दै आइरहेका छौँ कि पेपरमा देखेको स्क्वाडभन्दा ग्राउन्डमा कस्तो गर्छ त्यसले डिपेन्ड गर्छ भनेर भन्थ्यौँ नि, ठ्याक्कै आज त्यही नै भयो। र जनकपुर बोल्ट्सले चाहिँ आज एकदमै अद्भुत राम्रो प्रदर्शन देखाएर चाहिँ या त ब्याटिङको केसमा होस् या त त्यो फिल्डिङको केसमा होस् सबै कुरामा चाहिँ एकदमै राम्रो गर्यो। र विराटनगर किङ्सले चाहिँ मलाई ब्याटिङ पनि त्यस्तै झुर नै लाग्यो र सबभन्दा बलिङ त अति झुर नै लाग्यो भन्नुपर्छ है। ब्याटिङ त बरु ठिकै थियो, बलिङभन्दा चाहिँ ब्याटिङ ठिकै थियो र बलिङमा चाहिँ अति धेरै नै एक्स्ट्रा पोइन्ट दिएको थियो के। र यो बारेमा यो म्याचमा कसले के पायो के भन्ने बारेमा चाहिँ पछि भिडियो बनाउला अथवा सर्ट भिडियो बनाएर तपाईँहरूलाई इन्फर्मेसन दिने नै छु। र आजको सरस्वती म्याचमा चाहिँ के थियो त सिस्टम एनपिएलको चाहिँ भनेर भन्छौँ। अभियसली हामीलाई एनपिएलबाट धेरै नै आशा छ, जहाँ चाहिँ स्टार स्पोर्ट जस्तो उसमा चाहिँ ब्रोडकास्ट गर्न दिएको छ र सँगै बाहिर हाइप पनि त्यसरी नै पाइरहेको छ र ब्याक टु ब्याक पुरै सिटहरू प्याक भएको छ। त्यस्तो हाइप पाइरहेको बेला पनि त म्यानेजिङ सिस्टम पनि त हुनु पऱ्यो नि त होइन। र एउटा हुन्छ नि टिकट काटेर गएको छ, टिकट काटेर पनि भित्र चाहिँ म्याच टाइममा हेर्न पाएको छैन, राम्रोसँग छिर्न पाएको छैन र सिस्टमेटिक वेमा छिर्न पाएको छैन भने त्यसलाई म्यानेजिङ भन्दैन क्या, बुझ्नु भएन। सबैभन्दा पहिला चाहिँ होइन म्याच हेर्न आयो भने टिकट काटेको छ भने त सहजै रूपमा म्याचको टाइमभित्र छिर्न पाउनु पऱ्यो नि त। तपाईँ 9 बजे जानुभएको छ, 10, 11, 12, 12 बजेर 15 मिनटमा म्याच सुरु हुन्छ, तर तपाईँ 9 बजेबाट जाँदा पनि तपाईँहरूले त्यहाँ म्याचमा छिर्न पाउनु भयो भने तपाईँ आफै बुझ्नुहोस् कस्तो हुन्छ। ठ्याक्कै एनपिएलमा त्यही सिस्टम छ, जुन चाहिँ तपाईँको एउटा अनलाइन सिस्टम बनाएको छ। अनलाइन सिस्टम बनाइसकेपछि तपाईँको ठ्याक्क क्युआर छ, क्युआरबाट भित्र छिर्न पाउँदैन क्या, तपाईँले फेरि टिकट लिनुपर्छ। टिकट लिइसकेपछि त्यो टिकट लिनलाई लाइन लाग्नुपर्छ। टिकट लिँदै पनि तपाईँको 2 घन्टा 3 घन्टा 1-2 घन्टा चाहिँ तपाईँहरूले लस गर्नुपर्छ। पर्छ। एकदमै भिडभाडका कुरै छोडिदिनु क्या, कुनै सेवा सुविधा भन्ने कुरै छोडिदिनु। अभियसली कसैका आफ्ना कुरा लाग्छन्, कसैले केही आफ्नो छुट्टै पावर सावर लगाएर लियो त्यो छुट्टै कुरा हो, नत्र बेसिकल्ली नर्मल मान्छेले चाहिँ कसैले टिकट काटेर चाहिँ म म्याच हेर्न जान्छु भनेर कसैले सोचेको छ भनेपछि त्यहाँ आज धेरै नै स्ट्रगल गर्यो है। र त्यो कारणले गर्दा सबैभन्दा पहिला चाहिँ त्यो टिकट सिस्टम चाहिँ एकदमै सुधार्नु पर्यो। जुन चाहिँ अनलाइन सिस्टम बनाएको छ, क्युआर बनाइसकेपछि गेटमै बनाउनु पर्यो र गेटबाट पछि इन्ट्रान्स गर्दाखेरि मान्छे मर्थ्यो मर्थ्यो, पुरै त्यस्तो भिडभाड थियो क्या, चेपाचेप गरेर। त्यहाँ टिकट लिएको थियो लिएको थिएन हेरिएको थिएन, चेक गरिएको थिएन, त्यहाँ भित्र छिर्दाखेरि हुलधुलमा छिरिएको, टिकट लिएको होस् या नलिएको होस् त्यहाँ त अर्थ भएन नि त। टिकट लिएकोले पनि छिर्न पायो, टिकट नलिएको पनि छिर्न पायो र त्यहाँ एकदमै आफ्नो ज्यानको जोखिम पारेर अभियसली टिकट काटिसकेपछि त त्यसको सेक्युरिटी त्यही अनुसारको म्यानेजिङ सिस्टमले छिर्न पाउनु पऱ्यो नि त होइन। हो त्यो कुराले गर्दा म चाहिँ एकदमै डिसपोइन्टेड छु। र जुन कुराले गर्दा हाम्रा क्यानका सचिव पारस खड्कासँग पनि आज हाम्रो युवा शक्तिहरूले कतिसम्म चाहिँ भिख मागिरहेको थिए, हाफसम्म भइसक्यो हामी छिर्न पाइरहेको छैनौँ, बगैदा साथ हामीसँग टिकट छ, जसले टिकट काटेको छैन त्यो भित्र छिरिसक्यो भनेर पनि गुनासो गरेको सायदै तपाईँले भिडियो देख्नुभएको थियो होला है। त्यो हिसाबले चाहिँ यो कुरामा चाहिँ एनपिएल निकै नै चुकिरहेको छ है। यो कुरा चाहिँ पहिलो कुरा सुधार्नु पर्यो। त्यसपछि सेकेन्ड कुरा भनेको चाहिँ स्कोर बोर्ड हालेको छ, जुन कुरा चाहिँ पहिलाको भन्दा चाहिँ एकदमै सुधारात्मक हो र त्यो सुधारात्मक भए तापनि त्यसमा मोस्ट अफ the टाइममा स्कोर लाइन देखाउनु, कुनै पनि प्लेयरको प्रदर्शन देखाउनु भन्दा बढी चाहिँ त्यहाँ चाहिँ एकदमै त्यो क्लबहरूको नाम र एनपिएलको प्रचार बाहेक अरू केही पनि थिएन, छँदै थिएन क्या होइन। त्यो कुराले गर्दा पनि हल्का डिसपोइन्टेड थियो। त्यसपछि अर्को राखेको उतापट्टि टिभी राखेको छ, त्यसमा चाहिँ जस्तै तपाईँले चाहिँ त्यहाँ गेम हेरिराख्नु भएको छैन, त्यही गेम लाइभ अब उता स्कोर लाइन के भइरहेछ के हुन्छ भन्ने कुरा त हेर्न पाउनु पऱ्यो नि त, त्यो छैन क्या। लगभग लगभग तपाईँको त्यहाँ 40, 60, 70% चाहिँ म्याच देखाएको थियो होला, त्योभन्दा पुरै प्रचार देखाएको थियो र त्यो कुराले गर्दा पनि लाइभ स्कोर चाहिँ हेर्न पाइएन। अभियसली क्रिकेट भनेको तपाईँ जति गफ दिनु जति बुझ्ने जे भए पनि स्कोर नहेरेर मजा आउँदैन। तपाईँ उता टिभीमा हेर्नुहुन्छ त्यहाँ पनि बुझिँदैन, यता के अरे के भन्छ स्कोर बोर्डमा पनि देख्नुहुन्न, बुझिँदैन। त्यो कुराले गर्दा हल्का नमजा नै आयो। मोस्ट अफ the मान्छेले चाहिँ त्यहाँ ग्राउन्डमा बसेर पनि मोबाइल चाहिँ स्क्रल गरेर कति भयो है स्कोर भनेर चेक गर्दै थियो क्या। त्यो कुरा पनि मलाई चाहिँ हल्का चित्त बुझेन। अर्को कुरा भनेको चाहिँ यो पटक चाहिँ ग्राउन्ड चाहिँ एकदमै क्लिन थियो, पिच पनि एकदमै राम्रो थियो जस्तो लाग्छ मलाई चाहिँ। प्लेयरले प्रदर्शन देखाउँदाखेरि एकदमै राम्रो थियो। त्यो कुराले गर्दा चाहिँ एनपिएल राम्रो थियो। र अर्को कुरा भनेको एनपिएलले चाहिँ यो पटक चाहिँ डान्सिङ सिस्टम पनि राम्रो राखेको थियो र एन्थम बजाउँदा पनि एकदमै बवाल सुनिएको थियो। र अर्को कुरा भनेको मिसै गर्न नहुने भनेको नेपालीहरूको क्रिकेटप्रतिको माया अति बवाल थियो क्या। त्यसमा पनि मैले पनि मजाले इन्जोय गर्न पाएँ क्या। हो, त्यो कुरा चाहिँ एकदमै बवाल थियो। यति नै थियो। र सबैभन्दा मैले डिसपोइन्टेडको कुरा अघि नै भनिहालेँ, म्यानेजिङ सिस्टम चाहिँ हल्का भएको छैन, अरू कुरा त ठिकै छ है। त्यही हो नि त होइन, तपाईँ गेम हेर्न जानुभन्दा पहिला नै टिकट काटेर जानुहुन्छ भने त सहजै छिर्न पाउँछु भन्ने एउटा अनुभूति लिएर जानुहुन्छ नि त। अभियसली मैले भने क्रिकेटको टिकट काटेर म फर्स्ट टाइम जाँदैछु र योभन्दा पहिला चाहिँ म मोबाइलमा हेरिन्थ्यो र फर्स्ट टाइम म ग्राउन्डमा, क्रिकेटको ग्राउन्डमा मतलब अफिसियली टिकट काटेर भित्र गएको र पहिला चाहिँ बाहिरबाट हेरिन्थ्यो, नत्र भनेपछि मोबाइलमै हेरिन्थ्यो है धेरै नै। र त्यसपछि फुटबलको चाहिँ टिकट काटेर गइन्थ्यो, तर फुटबलको लागि यति भने गाह्रो चाहिँ भएको थिएन। अभियसली फुटबलको सिस्टम धेरै गाह्रो छ र टिकट सिस्टममा चाहिँ फुटबलको ठिकै थियो। र यो पटक चाहिँ अति नै अति नै नराम्रो लाग्यो मलाई चाहिँ है। र एकचोटि गइसकेपछि फेरि पनि जाउँ जस्तो लागोस् न यार, अब मलाई फिल भइरहेछ, अब मलाई फेरि नजाऊँ जस्तो लागिरहेछ क्या। अभियसली म नगएर हुनेवाला केही पनि होइन, तर त्यस्तो सिस्टम छ भनेर चाहिँ मैले भनेको है। अब सधैँ तारिफ मात्र कति गर्नु, नेगेटिभ कुरा त्यही थियो र पोजिटिभ कुरा मैले भनिहालेँ, डान्सिङ सान्सिङ चेयरअप सेयरअप गर्ने यताउता वातावरण र क्यामेरा सिस्टम चाहिँ एकदमै बवाल थियो, जुन चाहिँ मैले अहिले घरमा आएर पनि जुन लाइभ चाहिँ कसरी गरिरहेको रहेछ भनेर चाहिँ हेरेँ, त्यो पनि एकदमै बवाल थियो र एकदमै खुसी लाग्यो। र त्यसपछि कमेन्ट्रीमा पनि धेरै सुधार छ, त्यो पनि त्यस्तै छ। र तपाईँलाई कस्तो लाग्यो र आजको म्याच कस्तो लाग्यो बेसिकल्ली, र सबैभन्दा प्रदर्शन उत्कृष्ट कसको लाग्यो त्यो कमेन्टमा गएर गर्नुहोला। भोलिदेखि चाहिँ अब हामी फुटबलको पनि एकदमै कन्टेन्टलाई चाहिँ समराइज गरेर म भन्छु भने क्रिकेटको पनि एउटा एउटा कुरा चाहिँ टेक्निकल्ली पार्टमा चाहिँ कुरा गर्नेछु। र यो पटक यही रिभ्यू जस्तो सोच्नु होला या त जे सोच्नुहोस्, तपाईँले सोचेर हेरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। Bye bye.